यहाँ छु म। होइन, बोयफ्रेन्डहरू छ साइडमा।
के फोटो खिच्ने नि?
धेरै दिदी बहिनीहरूको तर्फबाट यति धेरै माया पाएँ होइन। सुनको यस्तो महँगाइ छ सुन यार, छुनु त के गन्ध सुँग्नु पनि लास्टै गाह्रो छ के। प्यारी। साथीहरूले बोलाइरहेछ, म चाहिँ रेडी भएर निस्किन आँटेको, झन् जिम टी सर्ट बोकेको थिएँ र यार।
मेरो तर्फबाट त केही छैन होइन, धेरै ठुलो welcome है। हाम्रो म्यामलाई welcome छ है हाम्रो भैरवामा। फर्स्ट टाइम होला यहाँ भैरवा गार्डन रिसोर्टमा। लिन लिनु प्लिज।
भयो।
ल ल भयो।
अहिले चाहिँ म यहाँ छु, भर्खर नुहाएँ होइन, यहाँ छु म। थाकेछु यार। यो चाहिँ मेरो बेड टाइम भयो होइन गाइस। अब यहाँ चाहिँ सबै लाइट अफ गरिसक्यो। अब यहाँ चाहिँ सुतिनु पऱ्यो। त्यही हो तपाईँको प्यारी।
भोलि 12 बजी बोलाउँछु।
ए नानीको नि उपचार गरे हो तिमीहरूले?
अँ।
ल ल, भोलि नाइटमा आउने भए त, नत्र म तँलाई पर्खिन्छु भनेको थिएँ यहाँ।
अँ।
अनि अब त अलिकति लेट हुने र नाइटमा आउने भए त अब यहाँ त 2-3 बज्छ अर्को दिनको, भोलि पनि बस्नुपर्छ।
अँ, त्यो अर्को दिनको के भन्छ त?
अँ के त्यही भएर मेरो खाजा।
त्यो भएर अब यहाँ
ल हुन्छ साथी,
बिस्तारै बिस्तारै जाऊँ न है।
ल खाजा खाने टाइम भयो। अनि जुस, फ्रेस जुस है साथीहरू। अब जल्लु पारामा म त खास भने म यहाँ आउँछु भनेर आएको थिएन नि त प्यारीहरू होइन, लाज भयो कि। अनि हिजो त म जल्लु पोजिसनमा आएको थिएँ नि त बुटोल चाहिँ। अनि म खास भने साथीहरूसँग आउँछु भनेर आएको होइन कि, म त कहाँ जान्छु भनेर आएको भने साथीहरूलाई अलिकति अगाडि छोडिदिन्छु भनेर आएको। बाइक पङ्चर भएको छ भन्यो, अनि अगाडि साथीहरूको बाइक बिग्रेको थियो। अनि गोप्रो सोप्रो पनि केही लाएन, त्यस्तै हो। स्कुटीको हेलमेट लाएर निस्केको, त्यस्तै भयो। कहाँ टाल त हेर्नु त मेरो हालत थेत। यो जुस हान्दै आएको थियो। हिजो चाहिँ welcome गर्ने बेलाको बेजत लाग्यो, अहिले चाहिँ खाजा खान लाग्यो कि 10 बज्यो। कस्तो मिठो के, तर यो जुस मिठो रहेछ, फ्रेस भइन्छ उसले के, वाटरमेलनको के। मिठो छ। साथी नसँगै, अब साथी नसँगै एक्लै रङ्गी सङ्गी होइन, त्यही हो। हेलो हेलो हजुर,
मर्निङ।
गुड मर्निङ। कहाँ र?
के कहाँ गएको? खाजा खाँदै हो?
अँ खाजा खान लागेको,
रुममै हो कि तल आएको?
रुममै हो।
भैरवामा रमाइलो छैन, त्यस्तै त हो भनेको क्या।
ठिक छ,
हामीले चाहिँ केटा केटा साथीहरू अलि रमाइलो लाग्छ, अब त्यही त हो, अलि बोर लागिहाल्छ कि।
छैन बोर किन हुने र होइन।
आउने हो?
कति बेला आएर निस्किने?
हजुर, बाइक सर्भिसिङ गर्ने बित्तिकै हिँड्ने क्या।
सर्भिसिङ गर्नु पर्दैन,
के गर्नुहुन्छ?
उतै गएर हानिदिन्छु। त्यो ब्रेक हेरिदिनु किन कराउँछ।
किन?
अनि त्यो सस्पेन्सन अलि घटाइदिनु, त्यसको सस्पेन्सन अलि लच्किने खालको बनाइदिनु मेरो बाइकको।
के हेरिदिनु भन्नुभयो हजुरले? होइन, भइहाल्छ क्या, सर्भिसिङ पनि धेरै लाग्दैन क्या।
कति टाइम लाग्छ र?
लगभग उसले धेरै भनेको आधी घन्टामा त गर्ला।
हजुर, मतलब 12 बजीभित्र चाहिँ निस्किन्छ क्या यहाँबाट।
ल ल, 12 बजे भेटौँ नि। ल हुन्छ।
किन ढिलो हुन्छ?
ठिक छ, भइहाल्छ।
मम्मीहरूलाई फोन गर्नु ल, दिदीहरूलाई।
ल हुन्छ।
टेन्सन लिनुहुन्छ कि बिचरा।
ए ल ल, हुन्छ, भइहाल्छ नि ल।
कहाँ गयो भन्नु। कति बजे अब म?
अब 11 बजीतिर निस्किँदा हुन्छ होला।
11 बजे?
अँ।
त्यो रुममै बस्नु।
ल ल।
होटेलमा हो? खै त बाबु?
आफ्नो घर।
एक्लै छ?
अँ।
नङलाई पनि होटेल लाग्यो एसियमको बनाउनु रे।
म जान्न भने कता कहाँ इक्जाम कता इक्जाम कि nga camp nga jan be camp yo chokol lijen camp yo chokol lijen ojin lijen
लाग्नु भने
हो त के मलाई
कतै लाग्नु मेकअप आपाटा भएर क्याम्प छको।
अँ।
आज आउँगस?
अँ।
बनाइकिस म गाडी।
अँ, बनाउने।
कतिखेर फर्किन्छस्? आइपुग्दैन साँच्ची।
12 बजीतिर हिँड्छु, 1 बजीतिर हिँड्छु।
एक्लै आइपुग्छस् र एक्लै?
नवीन भोलि नाइटमा मात्र आउने रे।
ए के खान्छस् त त्यस्तो?
फलफुल।
ऊ छैन खाना?
खाम खाजा हो क्या।
भात खाएको छैनस्?
यही हो भात आज।
भात खाएर भयो के कन्जुस गर्छस्?
के कन्जुस गर्छस् र? म बसेको छु र म आफै बस्याम र।
कल बसा।
साथीहरूले बसालेको म आफै बसेको हो। ए दिनु न दिनु खान्छु भन्ने लाज लाग्दो। चुपचाप।
अनि त आफै तिर्ने।
हँ?
त आफै तिर्ने नि।
पैसा छैन मसँग, पर्स बोकेको छैन।
के पैसा बोक्छ उस मोबाइलमा होला।
मोबाइल, मेरो मोबाइलमा पैसै छैन। मोबाइलमा कहाँ पैसा छ त नि यी पछाडि छैन।
अनि त्यहाँ ब्याङ्किङ होला त।
ब्याङ्किङ भन्ने कुरा कस्तो हो र? मैले देखेकै छैन। ब्याङ्किङ भन्ने हँ?
ए कति खाला छ? 5-6 होला त खाला।
पेट दुख्यो।
एक्लै छ?
एक्लै छु। होइन, बोयफ्रेन्डहरू छ साइडमा।
हाँस्छस्?
क्यामेरा उता मेरो बोयफ्रेन्ड।
त्यहाँ छ नि त, साथी छ त। तेरो उता सेतो सर्ट लगाएको भए साथी छ त।
सेतो सर्टला उ त्यहाँ बेरो के
अँ, तेरो साइडमा छ त।
कहाँ हो?
म देखिरहेको छु, ऊ किन बसेको कुर्सीमा?
यो कुर्सीमा बसेको यी छैन।
क्यामेरा घुमा न।
क्यामेरा घुमाउनु यी घुमाएर।
यता होइन, यता। अझ साइड लाउनुहोस्।
ए कहिले साइड लाग्यो यसै हो। पेट दुख्यो अघि साथीहरूले।
फोन गर्यो काटाले? के भनिस् त?
म साथीहरू छोड्न आएको थिएँ, बाइक बिग्रेको थियो भन्थ्यो। त्यही हो, निस्किन आँटेको बजी होला। निस्किन लगाएको 12 बजी पनि, 12 पनि बज्न लाग्यो। जान लाग्यो, निस्किन लाग्यो। खोल्नु पर्छ, यसरी खोल्छ नि। वाउ, रङ हो।
के फोटो खिच्ने नि? जोडी खतरा देखियो त। ल ल ल।
नाच्यो बिहामा पनि। आज बिहाको सिजन चल्दो रहेछ।
हावा चलेको यार।
नम्बर प्लेट हालिदिँदै हुनुहुन्छ साथीहरू।
दुइटै फर्काइदियो, दुइटै फर्काइदियो गइदियो।
बरु बत्ती नभएको गर्मी हो।
किन
कपाल कोर रहेछ तल तल। मेरो साथीले छोड्न आएको रे गाइस यहाँ। ए लास्ट गाह्रो भयो यार। झोला पनि बोक्नु भयो। यो फुल हिजो वेलकमवाला फुल यहीँ राखिदिउँ है।
यो हुन्छ यहाँ राख्नु न।
वा कस्तो राम्रो फुल हेर्नु नि प्यारीहरू। मैले चाहिँ साथीले यहीँसम्म छोड्न आँटेको कि डराएछ कि साथीहरू। अनि अर्को साथीहरू पनि छोड्न जा कि जा भन है, उनीहरूको चाहिँ काम रहेछ। अनि त्यही भएर ऊ साथी चाहिँ आएको, अब ऊ साथी हो नि त चिनेको, कहाँ हो, अनि उही साथी हो अनि चिनेको, अनि त्यही भएर उसले छोड्न आएको। अनि अब यहाँदेखि चाहिँ म जान्छु, म एक्लै जान सक्दैन भनेर डराएको र कि यिनीहरू मलाई देखेर। नवीन पनि फेरि काठमाडौँ गएको थियो नि त, अनि आइज भनेको आज आइज के भोलि आउँछस् र भनेको, भोलि आउने भएको भए त्यो डेमा आउने भएको म कुर्थेँ कि, त्यो नाइटमा आउने रे। अनि 2-3 बज्छ अर्को दिनको, पर्सिको 2-3 बज्छ। अनि त्यही भएर म दिदी पनि आउँदै हो रे, मेरो दिदी है, एकजना दिदी आउँदैछ अरे, मेरो एकदम बेस्ट दिदी बुटवलको। यहीँ बसाल्नु कोला हो र दिदी। मेरो दिदी कहाँ हो र? आउनु कि बस्नु?
उसलाई दियो क्या अगाडि पानी भएन
Thank you. खाए है।
घर जाने भन्दै हुनुहुन्थ्यो दिदीले, साथीले चाहिँ ब्याग स्याग बोकेर यतै रे, म जान लाग्यो नि, मलाई पनि राखेरै अर्को म बोकिदिन्छु।
यस्तो नगर न, बिचबाट किडन्याप गरेर हेर त नानी। बिच बाटोमा हराएर के के भन्ला नानीलाई?
हो के हो
हो र
त्यो भनेको ठिक छ, म बोक्छु।
भयो भयो भयो, हुन्न क्या, हुन्न हुन्न, यसलाई हुँदैन कि, यसलाई हुँदैन। ए
प्यारीहरू यहाँ छ ऊ दिदीबहिनीहरू welcome रे। ओए thank you दिदी। यता आएको दिदी बा छैन, बा छैन, घरको बा छैन।
छैन यो त मार्छन् घर।
मलाई नि बा म बुटवलदेखि दाङ जानु 2 दिन लाग्ने भयो क्या,
सब बाल्ला उनीहरू बिचमा
2 दिन लाग्ने भयो क्या।
जाऊ है, यो बाइक स्टार्ट नै भएन।
अब यहाँ हालत खराब भइसकेको छ, त्यही पनि अब कहाँ जङ्गलमा गएर अट्के छ अरे कि, अनि त्यही भएर लिनु जान आँटेको हो।
रहेछ नि त दिदीको
सामान त तन्नै रहेछ।
कहाँ घरै छोडेर हिँडेको क्या दिदी?
हुने पलाइरहन्छ।
घर छोडेर हिँडेको क्या? कसैले हो? कसैले हो?
खानेकुरा छ कि त्यहाँ? खानेकुरा छ कि साथी त्यहाँ?
आज भोक लाग्यो दिदी।
ल खानेकुरा दिन्न।
कसैले अब हान्नु न, कसैले खोलिदिउँ न त।
ल ल दोस्त, ल हामी त खाने मात्रै हो कि होइन, यस्तो हो कि
अँ हो क्या, भोक लाग्यो, लास्ट भोक लाग्यो क्या?
गफ लाग्यो क्या?
हो कि? ए दिदी
हामीले त केही खाएनौँ है आज।
आएकै छैन अनि पानी बाहेक अरू। आज हजुर कसरी सकिन्छ के?
ढुक्क हो बाटोमा।
हामी पनि घर हिँडेको मान्छे हो। अनि उनीहरू उताबाट आएको, हजुर उताबाट आएको, ऊ उता जाने दाङतिर जाने, म पनि भइरहेकै घर। अनि हजुर उतादेखि आएको।
दाङतिर जान अस्ति भेट्नु पर्थ्यो त।
दिदी
अस्ति हजुरहरू जाने म दाङमै थिएँ गोराइमा, उसले भनेन नि त।
हो र,
अनि
पार्सल खाने ठाउँमा खोल्थे।
के त नि
फाइनल्ली दिदीलाई भेट्यो हामीले चनौटाको जङ्गलमा। दिदी चाहिँ चनौटाको जङ्गलमा अट्किनु भएको रहेछ।
यो त डह्रो भयो त,
अनि हिजो बनाएको त लौ तिमीलाई।
बाटोमै कब्जा कब्जा, बाटोमै हाइजेक हो के,
यहाँ
बाटोमै हाइजेक हानिदिने के,
ए भाउ
सेलरोटी आइदिने। ल दिदी जानु है हो क्या।
बुटवल, फेरि बुटवलबाट उता।
नानीकै मोबाइलबाट मैले यहाँ भिडियो बनाएको छु। बर्थडे सरप्राइज बिलेटेड दिदी।
हजुर।
साथीको घर दिदीलाई लिएर आएको।
बढिया दाइले भयो त मेरो रिसाउने भारी। कहाँको तिनीहरू? ए कहाँ? ए को को यार?
हाल त के हो र?
गाह्रो छ यार।
कहिले हो मेरो बर्थडे?
बर्थडेको सरप्राइज आज हो।
हेत्तेरिका, यो जयन्ती दिदी त थैत्तेरिका।
गाह्रो छ।
खै त झिल्केर कसले बाल्ने?
खै झिरझिर खै यहाँले म काटिदिन्छु।
आइज नानी, अब यहाँ
जयन्ती दिदी कहाँ यस्तो हुन्छ त?
के हुन्छ?
सरप्राइज सरप्राइज थियो नि त यहाँ जयन्ती साथी, जयन्ती साथी सरप्राइज हान्थ्यो त्यहाँ त है।
अनि कहाँ पुगेर आएको हामी उहाँ तिनटामा पुगेर बल्ल पाएको।
यहाँ प्यारी पनि सरप्राइज थियो प्यारीलाई।
गएपछि
गाह्रो छ।
Happy birthday to
ए अझै त छैन कतै।
घर बस्नु भन्थेँ मैले।
ओहो फेरि हाले।
यहाँ साथीको बुथमा
उसको के बर्थडे के गर्नु?
ए सक्को के सक्को?
के भन्थ्यो
धुलो उडाइदिए, धुलो।
चढाइदिए कस्तो गर्छ? ओइ हेर त नानी, हेर त चिप्लो रहेछ। आइज लड्के रहेछ हेरेर।
होइन, यहाँ के डेन्जर धुलो पौडेल लिएको होइन, डेन्जर धुलो पौडेल लिएको होइन, पुरै ठुलै ठुलो पानी लिएको, झन् पाएर भयो
उसको पानी झर्दो रहेछ।
Happy birthday, happy birthday, happy birthday.
Happy birthday
गाह्रो।
कतै तल भयो।
ल ल ल,
दिदी, बम भएको रे के।
हामी पुरा अडियन्समा गाह्रो छ नि होइन, यतिको त हुनु पऱ्यो नि
ह्याप्पी बर्थडे नानी।
Thank you दिदी, जयन्ती दिदीको तर्फबाट सबैजनाको तर्फबाट सबैजना धन्यवाद, धन्यवाद दिदीबहिनी।
होइन। ल ल, स्पेसल्ली यहाँ सबैजना क्या सिस्टरहुडबाट। ल
यता भिडियो नखिच।
र
ल ल, काट काट काट,
ल ल ल, काटौँ।
चमच छैन।
काट्नु काट्नु न हजुरले यसरी।
Happy birthday to
काट्न नकाट्न।
ल ल, ह्याप्पी बर्थडे टु you.
thank you Jayanti दिदी, सबभन्दा अगाडि त
ल सबभन्दा सुरुमा ल ल नि
मम्मी पछिको दिदी होइन त।
ओ हो हो,
ल ल ल, छिटो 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 खाइदिनु कि म
मैले खुवाइदिन्छु कि टक्कै।
खाइ को खाइ, जयन्त्री खाइ,
खाइदिन्छु नि। को खाइ को खाइ, म खाइदिन्छु फेरि अहिले।
जयन्ती खाइ।
गाह्रो छ अहिले।
कसले दिनु र ऊ उता दिदी
ल ल, उता दिदीहरूलाई दिउँ न।
ठुली दिदीलाई के, बम भएको दिदीलाई।
ए बम भएको दिदी,
कान्छी दिदीलाई दिउँ है।
ओ
बम भएको दिदी के झन् न। खै दिदी हो, आउनु पऱ्यो के।
ओ
कान्छी दिदी त गइन्।
बम दिदी यता आउनु न।
ए बहिनीलाई बोलाइदिनु हजुर त। खाऊ न, खाऊ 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 खाऊ, के गर्नु।
सिक्दैन अरे।
ए लाज लाग्यो नि, ल लाज लाग्यो के।
केक नलगाउनु होला, कसलाई खुवाइदिन्छ?
ल ल, खै मैले अहिले भन्छु क्या।
धुलो खाने व्रत बस्ने दिदी
मैले त्यही भएर
के गरेर केही गरे गरेर केही गरे गरेर केही गरे गरेर
हो पाखी हेर्न औँला भन्नाले
उता केही भयो अरे
मुखमा लागेको क्या हो?
अर्को कुरा हो के
हामी चाहिँ सुट लाग्यो अब।
Bye bye.
ए क्यामेराले गरिरहेको रहेछ नि, मेरो पछि पछि हिँडिरहेको रहेछ कि यो क्यामेरा त। Bye bye.
By.
ल ल ल, ढुक्कले जानु ल, के तल।
ल राम्रोसँग फोन गर्नु।
ल by Bye bye, राम्रोसँग शुभ यात्रा।
Bye, love you. एकछिन रह यताहरू खै।
ए बुटवल पुऱ्याइदिएँ। ल राम्रोसँग जानु जयन्ती दिदी, तल न तल नगर्नु है है, बाई बाई।
बाई।
यहाँ सुतेको होइन, सुत्या सुती भइदिएछु। ए दिँदै थियो नुहाएर निदाइ गएछु गफ सुन्दा सुन्दा। अनि त्यही हो, अब चाहिँ म रेडी हुनुपर्ने हुन्छ। देखेरै भए म लाराक लुरुक लाराक लुरुक लाराक लुरुक, देखेरै भए म लाराक लुरुक लाराक लुरुक, एक्लै देखेरै भए म लाराक लुरुक लाराक लुरुक। मेरो बाबाको दास हो कि यो। के गर्नु प्यारीहरू, पछि कि म त पुरा फोहोर हुन्छ, त्यही भएर मुख पुछ्नुपर्छ, त्यही भएर आँख लाला। हिजो नि मैले के भैरवामा के केही कपडा लगाएको थिइनँ, अनि यो कपडा किनेको के जिम कपडा। मलाई त के अरे जिम कपडा मात्र मनपर्छ कि अरू कपडाहरू त खासै मन पराउन्न। जिम कपडा मलाई किन त्यस्तो मन परेको होला, स्पोर्टी मनपर्छ के धेरै। अस्ति मैले जुत्ता किन्न जाने बेला पाएको झोला यही युज गरिरहेको थिएँ मैले। हो यता साथीहरूले फुल
ओके
राम्छेले
दामी हाल्छ नि।
अझै टाइट गर्ने हो। ए यो बाँधिदिन्छु म, रोकै।
स्ट्यान्डमा त्यहाँ त निस्किन्छ होला साथी। हजुर।
थाक्यो यार।
मर्नु आँटिसक्यो टाउको दुख्यो घामले।
म चाहिँ मेरो बर्थडेको गिफ्ट देखाउनु गइरहेको छु कि। यो चाहिँ यसको कभर कहाँ थियो, तपाईँहरूले स्ट्रिमिङमै देख्नुभयो होला, मेरो लाइभमै देख्नु, लाइभमै इन्स्टाग्राम। यो चाहिँ मेरो दिदीबहिनीहरूले लाइभमै देख्नुभयो होला होइन, मेरो दिदी मेरो सिस्टरहरूले बनाइदिएको सुन। यस्तो महँगाइ छ सुनको, यस्तो महँगाइ छ सुन यार, छुनु त के गन्ध सुँग्नु पनि लास्टै गाह्रो छ के, सुँग्नु पनि गाह्रो परिरहेको टाइममा मलाई सुन बनाइदिनु भयो मेरो दिदीबहिनीहरूले। यो भनेको कसो कसले बनाइदियो त्यो पनि थाहा छैन, तर यो चाहिँ मैले कसको नाम हो मेन्सन गरिदिनु पऱ्यो भनेर भनेको गरेन क्या। अब यस्तो हो नि त, कसैले पनि भनेन, सबैजना दिदीबहिनीहरूको तर्फबाट हो भनेपछि सबैजना मेरो दिदीबहिनीहरूको तर्फबाट हो। यो चाहिँ मैले सधैँ यही हातमै राखिराख्ने छु, लगाइराख्ने छु। अनि यो हात चाहिँ मेरो दिदीबहिनीहरूको आशीर्वाद हुन्छ नि, माया अनि साथ सपोर्ट आशीर्वाद सधैँ मैसँग होस् जस्तो लाग्छ क्या। अब लादेखि मैले निकालेको छैन, मेरो लाइभमै हेर्नुभयो होला, लाइभमै लगाएको थिएँ कि यो चाहिँ। यस्तो म त सोचेको पनि थिएन हो प्यारीहरू होइन। अनि प्लस अब यो सालको बर्थडे त स्पेसलै थियो क्या मेरो। अनि यो चाहिँ मेरो अब अर्को गिफ्ट देखाउन गइरहेको छु। यो चाहिँ मेरो चेतना साथीको बहिनीको तर्फबाट है, मेरो जुन फेसन डिजाइनर हुनुहुन्थ्यो ऊ साथीको फ्यामिलीबाट है। Thank you. यस्तो राम्रो लुङ्गी स्विट छ है, कस्तो स्विट छ यो लुङ्गी चाहिँ म लाउँछु। अनि मेरो मम्मी बाबाको तर्फबाट पनि लुङ्गी आएको थियो, मैले भ्लगमै लगाएको थिएँ। यो नि अब लगाइरखिन्छ लुङ्गी त, लुङ्गी is love के। अनि यो चाहिँ मेरो रूपा दिदीको तर्फबाट, रूपा दिदीले चाहिँ एउटा बुके पनि पठाउनु भएको थियो फ्लावरको, लाइभमै देखाएको थिएँ। अनि केक पठाउनु भएको थियो। Thank you so much Rupa दिदी। रूपा दिदीले चाहिँ जहिले स्पेसल बनाउनुहुन्छ क्या मलाई, रूपा दिदीले पठाएको पठाइ गर्नुहुन्छ होइन। अनि अर्को ड्रेस यो वाउ छ नि है, वाउ छ यो ड्रेस। अब एक दिन लाउनुपर्छ प्यारीहरू, गर्मी सिजन लाग्यो। यो चाहिँ यस्तो दामी हो कि, र एक दिन लाउँछु म जस्तै मेरो पे। यो चाहिँ मैले खोलेको थिएँ कि मेरो साथीको तर्फबाट, यो चाहिँ फेसन ग्यालरीबाट है उसले ल्याइदिएको हो। अनि उसले चाहिँ बुकी पनि ल्याएको थियो। उसले चाहिँ बिचरा ऊ साथीले चाहिँ म लाइभै गरिरहेको थिएँ, स्ट्रिमिङ गरिरहेको बेला केक र यो गिफ्ट ल्याइदिएर आएको थियो कि बिचराले। अनि यो सर्ट कस्तो क्युट छ, यो अहिलेको चलेको सर्ट हो क्या प्यारीहरू। पछि यो नवीन साथीले के गरेको, नवीन साथीको तर्फबाट, यो नवीन साथी र भाउजूको तर्फबाट है यो चाहिँ। नवीन साथीलाई आउँछ र यस्तो किन्नु, मेरो साथीको तर्फबाट यो बर्थडे गिफ्ट है मेरो। It's cute बिचरा यार, कस्तो माया गरेको मेरो साथीले। कति धेरै दिदीबहिनीहरूको तर्फबाट यति धेरै माया पाएँ होइन। अब यस्तो पठाउनै पर्छ भन्ने छैन कि, तर तपाईँहरूलाई प्यारीलाई स्पेसल बनाऊँ जस्तो लाग्छ होला, तर त्यसै पनि तपाईँहरू स्पेसल छ कि मेरो हरेक टाइममा सुख दुःखमा यति धेरै साथ दिनुभएको छ कि त्योभन्दा स्पेसल मेरो लागि केही पनि केही ठान्दिनँ होइन, एकदमै स्पेसल छ। Thank you so much सबैजनाले यति धेरै स्पेसल बनाइदिनु भएकोमा। लभ you all, त्यही भन्न चाहन्छु। अब त्यही हो। अब गोल्डी प्यारी घोस्ट गोल्डी भइरहेछ, गोल्डी घोस्ट भइरहेछ। ठिकै छ, ल पछि भेटौँ। हेर्नु न, बोल्दा बोल्दा मेरो बिरामी पनि सन्चो भएछ। नाकबाट घिउ च्वाक्को चाहिँ छ। ए जाँगेले पुछिरहेको छु, चड्डीले पुछिरहेको छु, गाह्रो भएको छ गाह्रो।